Hello viewers, welcome back again on my YouTube channel. It's me Suman, you are watching me on my YouTube channel. र आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई जुन फ्रिक्सन च्याप्टरबाट लिएको छु एप्लाइड मेकानिक्सको हिसाब है, फ्रिक्सन च्याप्टरको जुन चाहिँ इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट भनेर भनिसकेको थियो हामीले, जुन चाहिँ अब न्यू कोर्सबाट रहेछ, यो चाहिँ 2077 मा सोधिएको क्वेसन हो है त। के छ त, a force of 60 newtons pulls a weight of 60 newton up an inclined plane. The force being applied parallel to the plane if the inclinations of the plane is 30 degree. Find the coefficient of frictions. जुन चाहिँ हामीले अगाडि पनि यस्तै च्याप्टर जुन चाहिँ फिगर दिइसकेको थियो त्योबाट गरेको थियौँ भने अहिलेको क्वेसनमा चाहिँ हामीलाई के दिएको छ त, जुनमा चाहिँ हामीलाई फिगर दिएको छैन है त, फिगर दिएको छैन, जसमा चाहिँ हामीले फिगर बनाउनु पर्ने बनाउन सकिन्छ है त। योबाट हेरेर कसरी बनाउँछौँ त हामीले भन्छौँ है। जुन चाहिँ के छ अरे त, एउटा कुनै इन्क्लाइन प्लेन छ अरे, इन्क्लाइन प्लेन जस्तै 30 डिग्री इन्क्लाइन भएको प्लेन छ अरे हो, जसमाथि चाहिँ 60 केजीको एउटा कुनै वस्तु, 60 न्युटनको एउटा कुनै वस्तु राखिएको रहेछ हो। त्यो वस्तुलाई माथितिर तानिएको छ अरे, जुन चाहिँ त्यो प्लेनसँग प्यारलली लगाएको छ अरे, उतातिर तानिएको, पुल गर्नु भनेको तान्नु है त, जसमा 60 न्युटन फोर्स लगाएर त्यसलाई तानिएको छ भनेपछि त्यसमा अब लाग्ने फ्रिक्सन, कोफिसियन्ट अफ फ्रिक्सन म्युको भेल्यु चाहिँ कति हुन्छ त भनेर भनेको छ है त। त्यो भेल्यु हामीले अब निकाल्नुपर्छ है त, कसरी निकाल्ने है त, त्यो हामी यसमा डिस्कस गर्छौँ। सेम प्रोसेस त्यही हो, जम्मा यस्तो फिगर दिएको छैन, फिगर बनाएर मात्रै बुझ्ने है त। हामीले अगाडिको भिडियो जस्तै हो, हामीले फिगर बनायौँ त, हाम्रो फिगर यसको कसरी बन्छ त भनेर अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। फिगर बनाउन जान्छु यही अनुसार है त, म स्केल तानेर बनाउँछु है त। अब हेर्न सक्नुहुन्छ एउटा प्लेन भनेको छ नि, त्यही भएर मैले एउटा प्लेन सतह बनाएँ जसमा चाहिँ इन्क्लाइनेसन कति 30 डिग्री छ भनेर भन्यो हो। यस्तो हुनु पर्यो नि, जुनको 30 डिग्री भनेपछि यसलाई चाहिँ यो एङ्गल चाहिँ कति 30 डिग्री रहेछ, जसमा एउटा वस्तु छ अरे हो। त्यही भएर मैले यहाँनिर एउटा तपाईँहरूको लागि ठ्याक्कैसँगले एउटा वस्तु राखिदिएँ हो, ठ्याक्कै वस्तु, ठ्याक्कै यसरी वस्तु राखिदिएँ। अब यसको वेट भनेको सिधा योबाट बिचबाट डाउनवर्डतिर एक्ट गर्छ नि त, ठ्याक्कै यो बिच भयो भने सिधा यता एक्ट गर हो। यो भनेको डब्लु हो, कति दिएको छ 60 न्युटन हो। अब योसँग इन प्यारल, यो प्लेनसँग प्यारल हुने गरी यताबाट यो ठ्याक्कै प्यारल हो, ठ्याक्कै यतापट्टि चाहिँ के हो त फोर्स लगाएको छ भने तानेको छ अरे, फोर्स कति 60 न्युटनकै फोर्सले तानिरहेछ भनेको छ हो। भनेपछि अब यस्तो फिगर बन्दो रहेछ नि त, भनेपछि अब के भन्छ त यसको ठ्याक्कै रियाक्सन त यही प्लेन छ। अब यसको यो त तानिरहेछ नि, यसको फ्रिक्सन फोर्स यो अपोजिट डिरेक्सन लाग्छ, ठ्याक्कै योसँग अपोजिट लाग्छ, तर यहाँबाट देखाउनु पऱ्यो नि, तर मैले यहीँ देखाएँ तपाईँहरूको लागि है त। यो चाहिँ के हो त फ्रिक्सन फोर्स लाग्छ, एफएस लाग्छ, यसको अपोजिट चाहिँ घर्षण बल लाग्छ। यता उता तान्यो भने यहाँ घस्रिन्छ नि त बल, अन्त यससँग यहीसँग 90 डिग्री हुने गरी के भयो त यहाँनिर के लाग्छ ठ्याक्कै रियाक्सन लाग्छ हो, सतहले रियाक्सन दिन्छ नि त। भनेपछि यसलाई ठ्याक्कै यसरी एक्सिस तानिदियो भने यो होरिजेन्टल एक्सिस, यो भर्टिकल एक्सिस भने यो 30 डिग्री त के हो त, अब यहाँ बन्ने एङ्गल चाहिँ एङ्गल अफ रिपोज भन्छ नि त, यही एङ्गल 30 डिग्री नै बन्छ है त। एङ्गल अफ रिपोज भनेको 30 डिग्री बन्छ। अब भनेपछि यो एक्सिस भयो, यो पनि एक्सिस भयो भने यो भर्टिकल एक्सिस, यो होरिजेन्टल एक्सिस भइसक्यो नि त। यो फोर्स त के त यता 30 डिग्रीले के हुन्छ, यो एक्सिससँग चाहिँ 30 डिग्रीले के त इन्क्लाइन रहेछ नि त। भनेपछि यसलाई रिजल्भ गऱ्यो भने है त, ठ्याक्कै यसलाई रिजल्भ गऱ्यो भने के बन्छ त भन्दाखेरि ठ्याक्कै अलिकति तपाईँहरूलाई मैले ठ्याक्कै यहाँबाट यतापट्टि यहाँ तान्दै यसरी दुईवटा दुईवटा कम्पोनेन्टमा रिजल्भ गर्नु पर्छ नि त इन्क्लाइन फोर्सलाई त। भनेपछि ठ्याक्कै यसरी रिजल्भ गर्दाखेरि यो के भन्छ यतापट्टि जुन एङ्गल छ त्यो एङ्गल भएको चाहिँ के हो त, यो चाहिँ एङ्गल 60, यो एङ्गल हो नि त, कस जुन एङ्गल भएको त्यो कस कति 30 डिग्री भनेपछि यतापट्टिको 60 साइन 30 डिग्री भयो हो। ठ्याक्कै यो भयो। यसरी गर्न सकिन्छ हामीले। भनेपछि अब भर्टिकल फोर्स र होरिजेन्टल फोर्स रिजल्भ गर्ने। भर्टिकल फोर्स के के छ त, भर्टिकल भनेको समेसन चाहिँ एफवाई भनेको एउटा रियाक्सन अनि तलतिर भनेको 60 कस 30 डिग्री हो, यति हो। अब होरिजेन्टल फोर्स चाहिँ के के छ त भन्दा यो डबल 60, फेरि तपाईँ 60 डिग्री वेट लिनु होला नि त, वेटलाई त कम के त हामीले यसलाई चाहिँ यो इन्क्लाइन फोर्स भएकोले त्यसलाई हामीले के गर्यौँ त रिजल्भ गऱ्यो है त भर्टिकल होरिजेन्टलमा। त्यही भएर हामीले जुन चाहिँ कम छ त्यो पहिले गर्ने है त, बढी भएको चाहिँ हामीले दुईवटा मात्रै रहेछ भर्टिकल फोर्स। अब होरिजेन्टल चाहिँ के त एउटा फ्रिक्सन फोर्स, एउटा डब्लु 60 साइन 30 डिग्री, अर्को 60 भनेपछि यो दुईवटा रहेछ। भनेपछि अब हामीले यसलाई सोल्युसन गर्छौँ है त।
हो। सोल्युसन गऱ्यो, सोल्युसनमा हामीले के भयो त, जुन कम फोर्स छ त्यही लेखिन्छ, समेसन एफवाई भर्टिकल फोर्स, जुन अप गएको पोजिटिभ हो, डाउन गएको नेगेटिभ लेख्छौँ भनेपछि अब अप गएको के त एउटा छ रियाक्सन, रियाक्सन माइनस तलतिर रहेको रियाक्सन माइनस हो नि त, माइनस 60 कस 360 degree is equal to 0। अब आर भनेपछि यसलाई उता लग्यो भने के हुन्छ, यो बराबरी भन्दा उता लाग्यो भने यो नेगेटिभ चाहिँ पोजिटिभ हुन्छ, त्यही भएर के हो त 60 कस 30 डिग्री। त्यसपछि रियाक्सनको भेल्यु कति आयो हाम्रो, रियाक्सन भनेको क्यालकुलेटर हानिदिउँ, ठ्याक्कै हान्दाखेरि 60 कस 30 डिग्री हान्दाखेरि ठ्याक्कै आउँदो रहेछ हाम्रो कति 51.96, 51.96 न्युटन आउँदो रहेछ, जुन चाहिँ हाम्रो आइसक्यो, लेखिसक्यौँ है। अब के गरेँ त भन्दाखेरि अब होरिजेन्टल फोर्स रिजल्भ गरेँ नि त, Summation Fx is equal to 0 हो, जुन चाहिँ राइटतिर गएको पोजिटिभ, लेफ्टतिर आएको नेगेटिभ। भनेपछि अब के के छ त होरिजेन्टल फोर्स राइटबाट रिजल्भ गरौँ। राइटतिर भनेको 60 न्युटन गएको छ हो, 60 न्युटन, अनि लेफ्टतिर त आएको भनेको माइनस फ्रिक्सन फोर्स छ हो, अनि माइनस के त 60 sine 30 degree is equal to 0 भयो होइन। भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि अब 60 माइनस एफएस भनेको त के हुन्छ म्यु आर, हामीले अगाडि भिडियोमा पनि डिस्कस गरेको थियौँ नि, हाम्रो के हुन्छ त यो mu is equal to friction force upon R हुन्छ। त्यसपछि यो एफएसलाई मात्रै निकाल्नु पऱ्यो भने गुणन हुँदाखेरि म्यु इन्टु are हुन्छ, भनेपछि म्यु आर भयो माइनस 60 साइन 30 डिग्री भनेको कति हुन्छ हामीले क्यालकुलेटर हान्नु 60 sine 30 degree is equal to कति आयो 30 आउँदो चाहिँ यति value minus 30 is equal to 0। अब यो प्लस यो नेगेटिभ भनेपछि के भयो त यो चाहिँ 60मा 30 घटायो भने के हो त 30मा के 30 म्यु आर हो, यो 60 गर्दा यति आएको R is equal to 0। अब हामीले के भन्छ यो म्यु त उता जाँदा पोजिटिभ हुन्छ नि त म्यु आर, अनि के भन्छ यसलाई उता लगाइदियो भने यो 30 म्यु आर भयो हो, पोजिटिभ हो, mu R is equal to 30, जसमा अब हामीलाईसँग यो म्यु मात्रै चाहिने हो नि त हामीलाई। अब आर चाहिँ गुणानमा उता जाँदा के हो त भागमा जाँदा 30को मुनिमा गयो भनेपछि 30को मुनि आर गयो भनेपछि आर। अब म्युको यही निकाल भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल भनेको क्वेसनले कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको म्यु हो। अब म्यु भनेपछि 30को भेल्यु त भयो ल, आरको भेल्यु हामीले माथि निकालेको छ कति 51.96 न्युटन आएको छ हो म्यु आरको भेल्यु। अब कोएफिसिएन्ट अफ फ्रिक्सन कति आयो ठ्याक्कै क्यालकुलेटर हान्दाखेरि 30 अपन हो 51.96 गर्दाखेरि हाम्रो ठ्याक्कै कति आउँछ 0.577 आयो हो। त्यसलाई नियरली इक्वल टु 0.58 लेख्न सकिन्छ, जुन चाहिँ यति आयो, जुन चाहिँ एकदम राइट छ। Hence the required coefficient of friction is, जसलाई हामीले म्यु भन्छ, कति आयो त 0.58, जुन चाहिँ राइट छ, एकदम राइट छ है त। कसरी राइट हुन्छ भने नोटमा के छ त, हाम्रो नोटमा लेखेको छ नि त हामीले, नोटमा भनेको म्युको भेल्यु 0 टु 1 हुनुपर्छ हो, यति हुनुपर्छ, जुन चाहिँ यो 0 भन्दा ठुलो र 1 भन्दा कम आएको छ, एकदम राइट छ, एक 0देखिको 1 भित्रकै बिचमा छ, मिल्यो हो। तपाईँले के गर्नु सजिलो थियो नि क्वेसन, केही थिएन त, गाह्रो केही थिएन। जुन क्वेसन दिएको छ हामीले फिगर बनायौँ बुझेअनुसार, उँभोतिर तानेको छ उँभोतिर फ्रिक्सन, माथितिर लाग्यो भने तलतिर फ्रिक्सन लाग्यो हो, तलतिर तानेको छ भने पुल डाउन भनेको छ भने के हुन्छ, तलतिर लागेको छ भने माथितिर के हुन्छ, माथितिर चाहिँ के लाग्छ हाम्रो फ्रिक्सन जान्छ, त्यही अनुसार गर्थ्यौँ हामीले। यो गऱ्यो, यति हिसाब भयो हो हाम्रो, एकदम सिम्पल रहेछ, सजिलो हामीले गरिसक्यो है। जुनमा चाहिँ एउटा भर्टिकल फोर्स गर्ने है त, भर्टिकल फोर्स भनेको समेसन एफआई माथितिर गएको फोर्स र अनि होरिजेन्टल फोर्स डाउनतिर गएको फोर्सहरूलाई हामीले रिजल्भ गरेर हामीले हिसाब गर्ने, एकदम सजिलोसँगले हामीले यसको हिसाब निकाल्न सकिन्छ है त। अब त्यसपछि हामीले अर्को भिडियोमा फेरि यस्तै हिसाबहरू डिस्कस गर्छौँ। अझ यसमा तपाईँले कन्फ्युजन भयो भने अर्को हिसाबमा फेरि हामी डिस्कस गर्छौँ नि त।
Thank you so much for watching my YouTube channel. यस्तै र यस्तै राम्रो भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त।